पोखरा इन्टरनेसनल एयरपोर्टमा दशौं अर्ब भ्रष्टाचारको कुरा आयो।
करिब दुईटा एयरपोर्ट बन्ने बजेट एउटा एयरपोर्टमा सम्झौता गरिएर अपचलन गरिएको प्रतिवेदन सार्वजनिक भएको छ।
नेताहरूको साथ नभइकन, मन्त्री प्रधानमन्त्रीको साथ नभइकन त ठुल्ठुला भ्रष्टाचारहरू त हुन सक्दैनन्। लास्टमा चाहिँ नेता चाहिँ जसै जोगिन्छ।
टिप्पणी गर्दै गर्दा कम्तीमा पनि रास्वपाको दस्तावेजहरू अध्ययन गरिदिन अनुरोध गर्दछु।
यदि उहाँ निस्कनु भएन भने पनि महाधिवेशन हुन्छ।
रास्वपा चाहिँ शिक्षा ऐन चाहिँ लागू हुनुपर्छ भन्ने पक्षमा थियो।
उहाँ बिना चाहिँ रास्वपा कतिको सम्भव छ?
अब घन्टी हुनु भनेको नि रवि लामिछाने हुनु।
स्वतन्त्र पार्टी चाहिँ अरू पार्टीमा नअटाएका मान्छेहरू जाने ठाउँ हुन त त्यस्तै हो नि, होइन?
अबको सम्भावना र आशा बोकेको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो।
अहिले चाहिँ त्यहाँ गइसके पछाडि होइन यहाँ पनि स्वतन्त्र रहन्छ भनेर त्यहाँबाट पनि निस्केर अझ स्वतन्त्र हुन खोजेको चाहिँ देखिँदो रहेछ।
रास्वपालाई त्यसरी भन्न मिल्ने समय चाहिँ आइसकेको छैन। यिनै हिजो कलङ्कित भएका दलहरूसँग मिलेर सरकारमा नगएको हो भन्ने उहाँहरूको धारणा हो, त्यो एकदम स्वाभाविक हो।
हजुरको सभापतिले चाहिँ एउटा कुरा भन्नुभएको रहेछ, रास्वपालाई चाहिँ म्यासिभ रिफर्मको जरुरी छ।
नेतृत्व दिँदै गर्दाखेरि जस्तो व्यक्तिहरू पनि आउनुभयो।
पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा, जुन यो भोटिङ गर्ने सिस्टम थियो नि डिजिटल भोटिङ त्यस्तो भए पनि जस्तो समानुपातिकै सूची राख्ने बेला नि भोटिङ एक थरी भयो कि कार्यकर्ताले गर्यो, तर माथि चाहिँ त्यो ट्याक्क सेटिङ गरिन्थ्यो, त्यो चाहिँ औपचारिकताका लागि मात्रै भयो।
हजुर,
यो त अलिकति भरम पार्न खोजे जस्तो देखिएन र हामी अलि एक्स्ट्रा छौँ भनेर।
यही रूपमा राखिरहनुभन्दा पार्टीलाई रिफर्म गरेर भए पनि, जिम्मेवारी हेरफेर गरेर भए पनि अघि बढ्नुपर्छ भन्ने आशय चाहिँ रिफर्मभित्र यो पनि छ।
अनि आज त्यहाँबाट पनि स्वतन्त्र खोजिरहेका छन्, स्वतन्त्र पनि स्वतन्त्र।
डेलिभरीको राजनीति गर्न सक्ने कोही राजनीतिक दल छ भने आजको दिनमा रास्वपा छ।
त्यसो त हजुरको सभापतिलाई पनि त आरोप लगाएको छ, पार्टीले कारवाही त गरेन फेरि।
आरोप यस्तो छ, योजनाकार हो, परिकल्पनाकार हो।
रास्वपा चाहिँ जता असन्तुष्ट हुन्छ, जतापट्टि चाहिँ अलिकति पब्लिक सेन्टिमेन्ट क्याच गर्न सकिन्छ, तिनै तिनै मुद्दामा बोल्दै हुन्छ। पोखरा इन्टरनेसनल एयरपोर्टमा दशौं अर्ब भ्रष्टाचारको कुरा आयो, जुन चाहिँ एक हिसाबले भन्यो भने कल्पनाभन्दा बाहिरको कुरा हो सामान्य मान्छेलाई। तपाईँहरूको पार्टीले ज्ञापन पत्र पनि बुझाउनु भयो क्यारे,
हजुर,
कसरी हेर्नुभएको छ यसलाई?
यस्तो छ। यो कस्तो भयो भने नेपालमा केही कुरा बन्दै गर्दा हामी जनताहरू चाहिँ उत्साहित हुन्छौँ। उत्साहित हुँदै गर्दाखेरि थप उत्साहितहरू हाम्रो यो नेतृत्व तह भनौँ कि यो बिचौलिया भनौँ कि को भनौँ, उनीहरू थप उत्साहित हुने चाहिँ वातावरण नेपालमा देखियो। देशमा केही बन्यो गर्व गरौँ भन्दाखेरि त्यो सँगसँगै त्यसको नकारात्मक पाटोहरू यस्तो आयो कि पोखरा इन्टरनेसनल एयरपोर्टको हकमा त करिब दुईटा एयरपोर्ट बन्ने बजेट चाहिँ एउटा एयरपोर्टमा सम्झौता गरिएर अपचलन गरिएको प्रतिवेदन सार्वजनिक भएको छ। यो एकदमै लज्जास्पद छ। यसमा हाम्रो पार्टीको तर्फबाट पनि गम्भीर ध्यान आकर्षण भएको छ। यसमा मात्र कर्मचारी तह मात्र संलग्न छैन, राजनीतिक तहको पनि यसमा प्रत्यक्ष संलग्नता हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष छ। यसतर्फ पनि अब छानबिन हुनुपर्छ, अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने हेतुले हामीहरूले त्यो एउटा मागपत्र नै त्यो प्रतिवेदनलाई हुबहु लागू गर्नुपर्यो र छानबिनको दायरामा तानिन सक्ने राजनीतिक तहलाई पनि अगाडि ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो मागपत्र छ।
पहिलो कुरा त पोखरा इन्टरनेसनल एयरपोर्ट पहिला बन्ने कुरामा पनि बन्ने नबन्ने, एक हिसाबले बन्ने कुरामा चाहिँ पोखरेलीलाई छुट्टै उत्साह थियो।
ओहो
मैले त्यसको केही अगुवा गरेको मान्छेहरूसँग पनि कुरा गर्दै थिएँ। पहिला अनसन बस्नेदेखि आन्दोलन गर्नेदेखि कतिसम्म एउटा पोखरामा इन्टरनेसनल एयरपोर्ट बनायो भने भनौँ न टुरिज्मको हिसाबले पनि अहिले त अझ पर्यटकीय राजधानी पनि घोषणा भएको छ, डाइरेक्ट चाहिँ मान्छे पोखरा ल्याउन सक्यो भने एउटा उत्साह थियो त्यो एयरपोर्ट बन्दै गर्दा।
ओहो, हजुर,
एयरपोर्ट बनिसके पछाडि जसरी चल्नुपर्ने त्यसरी चल्न सुरु भएन। अब त्यसमा कसको गैर जिम्मेवार बना भन्ने र एयरपोर्टमा भ्रष्टाचार भएको छ भन्ने कुरा आइसके पछाडि छानबिन हुँदाखेरि कम्तीमा एयरपोर्टको त्यो आधा आधी बजेट त भ्रष्टाचारै भएको रहेछ नि, होइन?
देखियो नि तपाईँको लागत 22 अर्ब हो। 22 अर्बमा तपाईँको 10 अर्ब भ्रष्टाचार हुनु भनेको अब 22 अर्ब देखाइएको छ, 14 अर्बबाट बढाएर 22 अर्ब पुर्याइएको छ। त्यसमा पनि 2 अर्ब कर छुट भनेर थपिएको छ। त्यसमा गर्दाखेरि टोटल 10 अर्ब चाहिँ अहिले अपचलन भएको देखिएको छ। सँगसँगै यो हजुरले जोड्नुभयो उत्साह, एयरपोर्ट बन्दै गर्दा उत्साह थियो। अब यो पर्यटकीय राजधानी पनि हो। सुरुमा निर्माणको चरणमा गर्नुपर्ने के थियो भन्दाखेरि पोखरामा इन्टरनेसनल एयरपोर्ट बनाउँदै गर्दाखेरि रणनीतिक रूपमा चाहिँ यो कतिको सफल हुन्छ भनेर त्यो दूरगामी हामीहरूले त्यो सम्भावनाहरू आकलन गर्न सकेनौँ, त्यसमा चुक्यौँ। त्यहाँ पनि कस्तो छ भन्दा देखियो के भन्दा त्यहाँ पनि स्वार्थ बाजिएको हो कि भन्ने शङ्का लाग्यो। सम्भाव्यता अध्ययनदेखि लिएर निर्माणका क्रमसम्म यो अपचलन हुँदाखेरि एयरपोर्ट बनाउँदै गर्दा त्यहाँ आफूहरूले आर्थिक लाभ लिन सकिन्छ भन्ने हिसाबले कतै यी सम्झौताहरू गरिएको कि यी योजनाहरू ल्याइएको कि भन्ने पनि अहिले चाहिँ सर्वसाधारणको बुझाइ चाहिँ यो छ। हामीहरू चाहिँ यो कस्तो भयो भन्दा विकास, देश विकास भन्दा पनि व्यक्ति बन्ने विकास भयो क्या। यहाँ व्यक्तिवादी सोच हाबी भयो। यहाँ कताट कसरी सकिन्छ अपचलन नै, आफू बन्नु पर्यो, आर्थिक रूपमा आफू सम्पन्न हुनु पर्यो। यहाँ मतलब छैन जनताको स्तर सुधार्न होस् या पोखराको पर्यटन सुधार्नलाई यो ल्याइयो जस्तो लाग्दैन। यहाँको पर्यटन व्यवसायीहरूले, यहाँको जनताहरूले बन्नुपर्छ, पोखराको विकास हुनुपर्छ भनेर जुन एउटा मनासायले अनसन बस्नुभयो, आन्दोलनहरू गर्नुभयो, तर त्यसको विपरीत अब प्रति नेपालीमा कति व्यवहार थपियो होला हेर्नु त, 10 अर्ब भनेको सानो रकम होइन। आज हामी गाउँघरमा बाटो छैन भन्छौँ, हामी सामान्य करोडका बजेटले हुने बाटोहरू पुर्याउन सकेका छैनौँ भने एउटा एयरपोर्टबाट दशौँ अर्ब अपचलन हुँदाखेरि त्यो दुर्गमको, त्यो गरिब, त्यो नेपाली जनतालाई कस्तो पीडा भयो होला। कम्तीमा त्यसको अपचलन नभइकन पारदर्शी रूपमा बजेट विनियोजन हुन्थ्यो, निर्माण हुन्थ्यो भने त्यो दशौँ अर्बले कति विकासका ढोकाहरू खुल्ने थियो होला। त्योतर्फ गम्भीर हुन जरुरी छ।
एयरपोर्टै बनाउने हो भने पनि अर्को एयरपोर्ट बन्छ, बन्दो रहेछ नि त होइन।
अर्को एयरपोर्ट बन्ने थियो, बन्द थियो, बन्ने थियो,
10-12 अर्बमा त त्यो 10-12 अर्ब भ्रष्टाचार गरेको देख्दा त्यति त पोखरा एअरपोर्ट जतिको एयरपोर्ट त बन्दो रहेछ।
हजुर बन्ने रहेछ, देखियो,
कति धेरै गाँजेको छ है यो भ्रष्टाचारले। यसले त अब अन्तर्राष्ट्रिय रूपमा पनि त हुन त नेपालको छवि यसै पनि राम्रो छैन हेर्नु होइन।
हजुर
पोखरा त्यही पनि बाहिरबाटै ऋण लिएर बनाएको एयरपोर्ट पऱ्यो, मेसेज त एकदमै नराम्रो जान्छ होइन र?
हजुर जान्छ। कस्तो छ अब विमानस्थल भनेको एउटा प्राविधिक रूपले पनि एकदम सुरक्षित हुनुपर्ने ठाउँ हो। सामान्य कुरा रनवे कस्तो बनाउनु पर्ने भन्ने त्यो त सबभन्दा मेन ठाउँ हो नि। रनवे जस्तो कुरामा पनि हामी रनवे निर्माण गर्ने क्रममा 20 फिट त्यसको उचाइ कम गरेका छौँ।
20 फिट।
20 फिट, त्यो 20 फिट उचाइ कम गर्दै गर्दा त्यसले के प्रभाव पार्यो हेरौँ त। आज रिट्ठे डाँडा कटान गर्नु पर्यो। रिट्ठे डाँडा कटान गर्दाखेरि त्यसैमा पनि हामी अनियमितता गर्दैछौँ। त्यो कटानबाट उत्खनन भएका सामग्रीहरू कहाँ कसरी प्रयोग भयो अहिलेसम्म देखिएको छैन। सँगै 20 फिट त्यो धावन मार्गको उचाइ कम हुँदै गर्दाखेरि हाम्रो 320 जुन बोइङ विमान हुन्छ त्यसले आफ्नो भार क्षमता आदि गर्नुपर्ने रहेछ। उसले आफ्नो फुल क्यापासिटीमा पनि यात्रु बोकेर ऊ चाहिँ तल आउन सक्दैन, ल्यान्ड हुन सक्दैन। त्यसको दीर्घकालीन असर हेरौँ त। अब हामी के गर्छौँ त भन्दा यो उचाइ कम भएछ यसलाई फेरि बनाऊ भनेर कतै चाहिँ ती बिचौलियाहरू, ती भ्रष्टहरू चाहिँ फेरि सलबलाउन सक्छन् कि, किनकि त्यहीँ पनि त फेरि भ्रष्टाचार गर्न पाइयो।
यो त कस्तो देखियो भने हेर्नु, मैले जान्दा पनि पोखरामा एउटा इन्टरनेसनल एयरपोर्ट बनाउने हो, बनाउँदैछु, मैले पहल गरेँ अथवा मेरो पार्टीले गर्यो भनेर भोट मागेको पनि धेरै नेताहरू देखियो होइन।
हो
एउटा कुरा जनतालाई चाहिँ नेताले चुनावमा जाँदाखेरि मैले यो योजना पारिदिन्छु, यो विकास गरिदिन्छु भन्दाखेरि एउटा आश गर्ने अवस्था र जनताले पनि डिमान्ड गर्ने भनेको आफ्नो ठाउँमा यो चाहियो त्यो चाहियो भनेर हो। यहाँ त अब यसले त के देखायो भने जनताको इच्छा पुरा गर्न होइन कि अब त कोही नेता आएर यो बनाइदिन्छु भन्यो भने पनि कति भ्रष्टाचार गर्नलाई चाहिँ योजना ल्याउने भयो भन्ने एउटा हुने भयो।
सिधै प्रश्न नै त्यतै जान्छ। यहाँ निर्माण आवश्यक थियो कि थिएन त्यो मुख्य कुरा हो। त्यो सँगसँगै निर्माण गर्दै गर्दाखेरि आफूसँग बजेट छ कि छैन त्यो पनि प्राथमिकतामा हेर्नुपर्छ। सँगसँगै हामीहरूले ऋण सम्झौता के कसरी गरौँ, होइन, सहुलियत दरमा गऱ्यौँ या महँगो ब्याज दरमा गऱ्यौँ, त्योतर्फ पनि ध्यान दिनुपर्ने थियो। हामीहरूले चिनसँग 1 अर्ब 37 करोड युआन, करिब 22 अर्ब 61 करोड ऋण सम्झौता गरेका छौँ। त्यसरी ऋण ल्याएर बनाउँदै गरेको एयरपोर्टमा प्रत्येक नेपालीको रगतको करबाट तिरिने करबाट बनाउँदै गरेको एयरपोर्टमा पनि हामीहरू अनियमितता गर्छौँ भने तिनै जनतालाई आश देखाएर फेरि चुनाव लक्षित भएर, पार्टी लक्षित भएर जनताको घर दैलोमा पुग्दाखेरि हामी पत्याइदिने पनि उस्तै हौँ कि। हामीहरूले धेरै आशावादी भएर पत्यायौँ, धेरै पत्यायौँ।
उहाँहरूले हामीले पत्याइदिँदै गर्दाखेरि उहाँले पटक पटक हामीलाई झुक्याइदिनु भयो, अल्मल्याइदिनु भयो, होइन। अब यो यतिसम्म पुग्यो कि अहिलेको पछिल्लो पुस्ताले त यस्तै यस्तै हामी अघिल्लो पुस्ता चाहिँ सहनशील थियो, सह्यो, उहाँहरूले जे गरे पनि सहनुभयो। उहाँहरूले 7 सालमा क्रान्ति भयो, सहनुभयो, हुन्छ कि भनेर आशा राख्नुभयो, 17मा आशा गर्नुभयो, 46मा आशा गर्नुभयो, 62 63मा आशा गर्नुभयो, तर आशा गरे अनुरूप नहुँदा पनि उहाँहरूले सहनुभयो, विद्रोह चाहिँ गर्नु भएन। तर त्यो विद्रोहको स्वभाव चाहिँ बिस्तारै आएर 79मा चाहिँ अलिकति केही झिल्का चाहिँ देखियो। 79को चुनावसम्म आउँदै गर्दाखेरि केही सचेत युवाहरूले परिवर्तनको पक्षमा आफ्नो मताधिकार प्रयोग गर्नुभयो। अब चाहिँ हामी यसरी नै अघि बढ्ने हो, हामी पनि सहनीय नै हो भने चाहिँ देश चाहिँ बन्दैन, देश बनाउनु पर्छ भन्ने हिसाबले केही हुटुटी लिएर नयाँ रूपमा केही आशा लाग्दा वैकल्पिक शक्तिहरू पनि अघि आए। अब यसले लाग्छ, मलाई लाग्छ अब केही हदसम्म हिजो रजगज गरेकाहरू पनि डराएको स्थिति चाहिँ छ। जस्तो हिजोभन्दा आज भ्रष्टाचार अलिक कमी आएको हो कि भन्ने हामीहरूको आकलन पनि छ। अब चाहिँ भ्रष्टाचार गर्न त्यति सहज छैन भन्ने हिसाबले उहाँले प्रत्यक्ष रूपमा चाहिँ भ्रष्टाचारमा अलिक कमी आएछ, तर नीतिगत रूपमा हुने भ्रष्टाचारहरूमा पनि हामीहरूले कमी ल्याउन सकिएको छैन।
पोखरेली जनतालाई त के भयो भने एकचोटि एयरपोर्ट ल्याउन आन्दोलन गर्नुभयो, अब चाहिँ त्यही एयरपोर्टमा भएको भ्रष्टाचारको छानबिन गर्न आन्दोलन गर्नुपर्ने हो।
हजुर, स्थिति बाध्यता छ।
कस्तो बाध्यता होला है।
यो बाध्यता नि कहाँसम्मको छ भन्नु न। तपाईँको संसदको सार्वजनिक लेखा समितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भयो भनेर उपसमिति, छानबिन उपसमिति बनायो। त्यसमा 11 जना हुनुहुन्छ, राजेन्द्र लिङ्गदेनको नेतृत्वमा 11 जना सदस्य हुनुहुन्छ। छानबिन गरेर उहाँहरूले 3 दिन पोखरामा नै आएर बसेर अब त्यसको छानबिन र अन्य प्रक्रियाहरू पुरा गर्नुभयो, प्रतिवेदन तयार गर्नुभयो। त्यो प्रतिवेदन तयार गरेर अख्तियारमा बुझाउनको लागि र सार्वजनिक लेखा समितिमा बुझाउनको लागि हस्ताक्षर गर्ने क्रममा केही सत्तापक्षीय साथीहरू चाहिँ माननीयहरू उहाँहरू चाहिँ अब हस्ताक्षर गर्न चाहिँ अझै आनाकानी गरिराख्नु भएको छ। त्यो प्रतिवेदनलाई पनि उहाँहरूले अझै निमोठ्ने प्रयास गर्नुभएको छ। योतर्फ पनि हामी सचेत हुनुपर्छ। प्रतिवेदनले देखायो, उजागर गर्यो, तर कार्यान्वयनको पाटोमा के होला भन्ने कुरा चाहिँ अझै सशङ्कित छ। यसमा चाहिँ पोखरेलीले मात्र होइन, आम नेपालीले, आम सञ्चार जगतले चाहिँ यसलाई चाहिँ पटक पटक चाहिँ आवाज उठाउनु पर्नेछ। हामी चाहिँ त यो अस्ति हाम्रो त्यो मागपत्र पनि भनेका छौँ, हामी संसदको चौथो ठुलो शक्ति हो। हामी यो विषयलाई हामी सदनबाट पनि जोरदार रूपमा आवाज उठाउँछौँ। सडक सदनबाट सुनिएन भने सडकमा जनताको शक्तिबाट पनि हामी यो विषयलाई चाहिँ उजागर गर्ने नै छौँ भनेर अघि बढेका छौँ। अब हेरौँ अब यसले कुन रूप लिन्छ, अघि हेर्दैछौँ।
नेपालमा एउटा कुरा चाहिँ विगतदेखि नै के देखेको छ भने ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा चाहिँ मैले बुझेअनुसारै कर्मचारीलाई दोष देखाइदिने अथवा जसरी पनि एउटा प्रक्रियामा त कर्मचारीले नै गर्ने हो होइन, तर नेताहरूको साथ नभइकन, मन्त्री प्रधानमन्त्रीको साथ नभइकन त ठुल्ठुला भ्रष्टाचारहरू त हुन सक्दैनन्। लास्टमा चाहिँ नेता चाहिँ जसै जोगिन्छ। कहाँसम्म कारवाही पुग्ला जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
यस्तो छ, यी विगत हुन्। अब जुन यो विगत हो, यो विगतका अनुभवहरू हुन्, यी भएकै कुरा हुन्, यो सत्यता।
दशौँ अर्ब त कर्मचारीले मात्रै त पक्कै खाएको छैन।
हजुरले जे भन्नुभयो, कार्यान्वयनमा तहमा रहेका कर्मचारीहरूलाई मात्रै कारबाहीको प्रक्रियामा लगिएको छ, तर निर्णय प्रक्रियामा संलग्न राजनीतिक दलहरू उहाँहरूलाई चाहिँ सधैँ उम्काउने प्रयास गरिएको छ। तर यो अब अति भइसकेको छ, हामीहरूले यसका विरुद्ध पनि आवाज चाहिँ उठाउनु नै पर्छ। तपाईँको यही पोखरा इन्टरनेसनल एयरपोर्टको हकमा तपाईँको 70 सालमा खिलराज रेग्मी जो मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको कार्यकालमा यो एयरपोर्ट निर्माणको लागत सम्झौता वृद्धि गर्दै लगियो होइन। त्यहीँदेखि हेर्ने हो भने पनि 75 सालपछि तपाईँको 7 पटक त अर्थमन्त्री स्तरीय बैठकहरू भएको छ, अर्थमन्त्रीको प्रत्यक्ष संलग्नतामा। त्यसै गरी केही बैठकहरू अर्थ सचिवको रोहरमा पनि भएको छ भने अर्थमन्त्री, पर्यटन मन्त्री, प्रधानमन्त्रीसम्म बसेर भएका निर्णय प्रक्रियाहरूमा कर्मचारीको मात्रै त हात हुँदैन नि। कर्मचारीलाई त एउटा आएका नीति नियमहरू त कार्यान्वयनमा जाने हो होइन। निर्णय प्रक्रियामा संलग्न राजनीतिक नेतृत्वहरूलाई हामी किन उम्काउँछौँ त?
शक्तिको भरमा, राजनीतिको भरमा या त्यो मिलेमतको भरमा? यो चाहिँ गम्भीर प्रश्न हो। आजसम्म हामीहरूले उहाँहरूलाई जोगाउँदै चोख्याउँदै आएका हौँ भने पनि यो श्रृङ्खला चाहिँ अब तोडिनुपर्छ। र पोखरा इन्टरनेसनलको जुन यो अहिलेको पछिल्लो अपचलनको कुरा छ, यसले पक्कै पनि निर्णय प्रक्रियामा संलग्न राजनीतिक दलहरूलाई पनि अगाडि ल्याउनुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने रास्वपाको चाहिँ प्रमुख मान्यता छ। सँगसँगै यसमा हामीहरूले मात्र होइन, हजुरहरू जस्तो मिडियाकर्मीहरूले पनि यो विषयमा अहिले चाहिँ उजागर गर्नुभएको छ। केही साथीहरूले त म चाहिँ संलग्न छैन है भनेर पहिल्यै उहाँमाथि प्रश्न नउठ्दै पनि पहिल्यै एउटा के भन्छ नि भनाइ छ नि, खुट्टा ताने जसरी म संलग्न छैन भनेर उम्किने प्रयास पनि गर्नुभएको छ। यो चाहिँ समयले बताउला, छानबिन होला, हुनुपर्छ, होला भन्दा नि हुनुपर्छ। भएपछि अब यो चाहिँ सत्य चाहिँ बाहिर आउने नै छ। दुईटा पाटो हुन्छ कि सबै उसमा, एउटा सकारात्मक पाटो, एउटा नकारात्मक पाटो, त्यो सँगसँगै अर्को सत्यको पाटो हुन्छ। सत्य त लुक्दैन, सकारात्मक पाटो एक पक्षले हेर्ला, नकारात्मक पक्ष एक पाटोले हेर्ला, तर त्यो भित्र भएको सत्यको पाटो चाहिँ पक्कै पनि उजागर हुन्छ। राजनीतिक तह चाहिँ उम्किने चाहिँ अबको चाहिँ समय छैन, समय बदलिसकेको छ।
अब हजुरको पार्टीतिर आएर कुरा गरौँ है।
हुन्छ।
रास्वपा यति बेला चाहिँ खासमा के गर्दैछ? जस्तो हिजो शिक्षकहरूको यत्रो आन्दोलन भयो, राजावादीहरूको यत्रो आन्दोलन भयो, होइन? खासै रास्वपाको के हो धारणा भन्ने नै देख्न पाइएन भन्ने चाहिँ मान्छेहरूले भनेको पनि सुनियो। रास्वपा चाहिँ जता असन्तुष्ट हुन्छ अथवा चाहिँ जतापट्टि चाहिँ अलिकति पब्लिक सेन्टिमेन्ट क्याच गर्न सकिन्छ तिनै तिनै मुद्दामा बोल्दै हिँड्छ भन्ने छ नि।
होइन, हामी आफ्नो स्पष्ट विचारधारा हाम्रो छ, हाम्रो आफ्नै राजनीतिक उद्देश्यहरू छन्, आफ्नै राजनीतिक सिद्धान्तहरू छन्। हामीले प्रष्ट रूपमा प्रस्ट्याइ पनि सकेका छौँ। यो अघि नै भनियो नि, यो भ्रम सिर्जना गर्नेहरूले नै रास्वपा कुनै पनि लाइनमा छैन, उसको स्पष्ट धारणा के भनेर आउँछ। मलाई त्यसरी भ्रम छर्नेहरूलाई के भन्न चाहन्छु भने कम्तीमा पनि हजुरले रास्वपालाई माया गर्नुभएको हो या रास्वपाप्रति केही लक्षित भएर केही टिप्पणी गर्नुभएको हो भने टिप्पणी गर्दै गर्दा कम्तीमा पनि रास्वपाको दस्तावेजहरू अध्ययन गरिदिन अनुरोध गर्दछु। हामीले दस्तावेजहरूमा प्रष्ट भनिसकेका छौँ कि हामी लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अँगाल्छौँ भनिसकेपछि राजावादी लाइनमा हाम्रो लाइन क्लियर छ। हामी स्पष्ट गणतन्त्रवादी हो भनेर तपाईँहरूलाई प्रश्न पार्न चाहेँ। अर्को कुरा, शिक्षक आन्दोलनको सवालमा हिजो हाम्रा दुईजना माननीयहरू शिक्षा मन्त्री हुनुभयो, शिक्षा मन्त्रालय हाम्रो मातहतमा पनि रह्यो। त्यति बेला हुँदै गर्दाखेरि पनि हामीहरूले शिक्षकहरूको मागको विषयमा, विशेष गरी यो शिक्षा ऐन जुन छ त्यो चाहिँ लागू हुनुपर्छ भन्ने विषयमा हामी दत्तचित्त भएर लागिरहेका नै हौँ। मलाई लाग्छ यो शिक्षकको नेतृत्व गर्ने सङ्घ संस्थाहरूलाई प्रष्ट थाहा छ कि रास्वपा चाहिँ शिक्षा ऐन चाहिँ लागू हुनुपर्छ भन्ने पक्षमा थियो, जुन संसदमा पेश भएको छ, अहिलेसम्म टेबल हुन सकेको छैन। यसलाई चाहिँ छिटो एउटा निर्णयार्थ प्रस्तुत गर्नुपर्छ भन्ने लाइनमा रास्वपा छ। हिजो शिशिर खनालज्यू हुँदाखेरि पनि शिक्षा क्षेत्रमा धेरै सुधारका कामहरू गर्नुभयो। शिक्षा मन्त्री सुमना श्रेष्ठ हुँदाखेरि पनि सुधारका काम गर्नुभयो। यसमा चाहिँ अहिले आन्दोलनरत शिक्षकहरूमा गएर प्रश्न सोध्नुहुन्छ भने पनि उहाँहरूको धारणा के छ भने रास्वपा हुँदाखेरि चाहिँ हामीलाई आशा लागेको थियो, आज रास्वपा भन्दा अन्यत्र जाँदाखेरि अलिकति यो राजनीतिक रङ भएको हो कि हामी त शिक्षा क्षेत्रमा राजनीतिकरण हुनु हुँदैन भनेर स्पष्ट लाइन नै छ, हाम्रो दस्तावेजहरूमा उल्लेख नै छ, होइन? हामी त विशुद्ध शिक्षा क्षेत्रलाई कसरी नेपाली जनतासँग पुर्याउन सकिन्छ, समान पहुँच पुर्याउन सकिन्छ, शिक्षकहरूलाई पनि अन्य निजामती कर्मचारी सरहरी कसरी अब अङ्गीकार गर्न सकिन्छ, यस विषयमा स्पष्ट नै छौँ। शिक्षा ऐन चाहिँ हुबहु लागू हुनुपर्छ भन्ने पक्षमै छौँ भने हामी चाहिँ त्यो शिक्षकहरूको आन्दोलनप्रति चाहिँ हाम्रो चाहिँ त्यो लाइन छैन, तपाईँहरू चाहिँ अलिकति नबोलेको कि भन्ने विषयमा चाहिँ यो चाहिँ होइन, हामीले प्रष्ट नै छ यो विषयमा।
सभापतिभित्र भएर पनि त्यस्तो भएको होला।
होइन, सभापतिको आफ्नो व्यक्तिगत एउटा मुद्दा हो, पार्टीको मुद्दा भन्दा पनि व्यक्तिगत रूपमा उहाँको मुद्दा छ। उहाँ चाहिँ आफै कानुनी प्रक्रियामा म लडिरहेको छु, तपाईँहरूले देश र राजनीतिक मुद्दाहरू चाहिँ हजुरहरूले हेर्नुहोला भनेर प्रष्ट भनिसक्नु भएको छ। सभापतिको केसले होइन, यो चाहिँ हामी सभापतिज्यू अहिले जुन हिसाबले एउटा प्रतिशोधको वातावरणले गर्दाखेरि उहाँ अहिले कारागार चलान हुनुभएको छ। दुःख लाग्छ। अब राजनीतिमा केही गर्छु भनेर सम्भावना बोकेका साथीहरूलाई यो सक्ने निषेध गर्ने जुन एउटा परिपाटी छ त्यसको शिकार चाहिँ सभापतिज्यू हुनुभएको छ। त्यसले गर्दा
रास्वपामा अबको लाइन के भन्ने स्पष्ट नभएको कारणले पनि अस्ति सहमहामन्त्रीजीले पनि राजीनामा दिनुभयो भन्ने छ।
होइन, त्यो फरक हो। यस्तो यसमा भनियो, यसको हामीले कस्तो हुन्छ भने सतहमा आउँदा जहिले पनि एउटा नकारात्मक पाटो मात्रै आउँछ। यसको सकारात्मक पाटो हेर्ने हो भने एक व्यक्ति दुई पद लिँदै म चाहिँ स्वीकार गर्दिनँ भन्दा पनि मलाई कार्यभार बढी भयो भन्नुभयो। एकजना कसैले आफूले लिइरहेको क्षमता
त्यो कुरा चाहिँ उहाँलाई हिजो सहमहामन्त्री बनाउँदै गर्दा चाहिँ किन भन्न सक्नु भएन त फेरि?
यस्तो छ, त्यति बेला सम्भावना भएका साथीहरू पार्टीमा थोरै हुनुहुन्थ्यो, काम गर्ने साथीहरू निकै कमको माझमा जोडिए बनेको साथी पार्टी हो यो। त्यति बेला अब कसले कुन सेक्टरमा गर्न सक्छ भनेर धेरै जिम्मेवारीहरू धेरैलाई दिएको थियो। मेरै हकमा भन्नुहुन्छ भने पनि म अहिले गण्डकी प्रदेशको सङ्गठन विभागको प्रमुख पनि हो। पार्टीले अब यो जिम्मेवारी महामन्त्री र सङ्गठन विभागको प्रमुख दिँदै गर्दाखेरि अलिकति बोझिलो हुन्छ, कार्य सम्पादनमा चुस्तता आउँदैन भन्ने हिसाबले अब सङ्गठन विभागको प्रमुख चाहिँ अर्को सहमहामन्त्रीलाई चाहिँ व्यवस्थापन गर्ने गरेर जिम्मेवारी हेरफेर गर्दैछ भनेपछि कसैले चुस्ततापूर्वक काम गर्नको लागि मलाई अलिकति भारी बोझिलो भयो, म यो सेक्टरमा राम्रोसँग गर्छु, त्यो जिम्मेवारी चाहिँ मैले एकदमै जिम्मेवार भएर निर्वाह गर्छु, अर्को चाहिँ अर्को उपयुक्त साथीहरूलाई दिउँ भन्दै गर्दाखेरि यसलाई विवादित बनाउनु चाहिँ पर्ने थिएन। तर यसलाई चाहिँ नकारात्मक रूपमा टिप्पणी गरी यो पार्टीभित्र छलफल भएर नै सुमनाजीले निर्णय भएको हो।
यो चाहिँ पार्टीको नीति हो कि यो व्यक्तिगत निर्णय हो? यो चाहिँ त्यसो भए त अरू पनि पदाधिकारी हुनुहुन्छ होइन र?
पार्टीको नीति पनि छ हाम्रो, यो पार्टीको यस्तो छ सर, छलफलको विषयमा छ यो, हाम्रो छलफलको विषयमा नै छ। एक व्यक्ति एक पद भन्ने हाम्रो छलफलको विषयमा नै छ। जहाँसम्म लाग्छ हामी महाधिवेशनको सङ्घारमा छौँ। फागुनको 7, 8, 9 मा चितवनमा महाधिवेशन हुँदैछ।
82मा
महाधिवेशनले 82, अब यही 82मा महाधिवेशनले चाहिँ एउटा पक्कै पनि दस्तावेज सार्वजनिक गर्नेछ। त्यसमा चाहिँ एक व्यक्ति एक पद भन्ने जुन ऊ छ, यो मर्ममा चाहिँ हामी पक्कै पनि बहस चाहिँ गर्छौँ। यो हाम्रो प्रस्तावित छलफलको एजेन्डा चाहिँ हो।
रास्वपालाई चाहिँ कतिपय अवस्थामा सभापति रवि लामिछाने जे बोल्नुहुन्छ, हुन त हिजो हिजो उहाँकै कारणले रास्वपा बनेको हो, उहाँ जे बोल्नुहुन्छ त्यही नै हो पार्टीको नीति। यो भन्दै गर्दाखेरि चाहिँ यदि उहाँ निस्कनु भएन भने पनि महाधिवेशन हुन्छ,
हुन्छ, महाधिवेशनमा त्यस्तो समस्या छैन। महाधिवेशन त हामी समयमै गर्ने वैशाखमा तोकेका थियौँ। हामीले राष्ट्रिय भेला असोजमा काठमाडौँमा भएको थियो। महाधिवेशन वैशाखमा गर्ने भनेर हामीले एउटा प्रारम्भिक प्रस्तावित मिति मात्रै तय गरेका थियौँ। त्यसको बिचमा त्यही सँगसँगै सभापतिज्यूलाई अब राजनीतिक प्रतिशोध स्वरूप समाइयो। त्यसले गर्दा पार्टीमा अलिकति केही समय चाहिँ अलिकति शिथिलता आयो। हामीहरू सङ्गठनको काममा अघि बढ्न सकिएन। त्यसले गर्दा हामीहरूले यो महाधिवेशनको लागि हुनुपर्ने वडा, पालिका, जिल्ला, प्रदेश अधिवेशनहरू हामीहरूले गरेर नै महाधिवेशन गर्ने भन्ने तयारी जुन थियो त्यसले अलिकति ढिला भइयो कि हामीहरू सबै तहको अधिवेशन गरेर महाधिवेशनसम्म जान चाहिँ निर्धारित समयमा सकिँदैन कि प्रस्तावित मितिमा सकिँदैन कि भनेर अहिले हामी फागुनसम्ममा सम्पूर्ण तहको यो अधिवेशन सम्पन्न गरेर महाधिवेशन गर्ने भनेर एउटा कार्ययोजना सहित नै महाधिवेशन लक्षित छौँ। हजुर विश्वस्त हुनुहोस्, फागुनमा चाहिँ रास्वपाको महाधिवेशन हुन्छ, एउटा निर्वाचित नेतृत्व चाहिँ आउँछ।
रवि लामिछाने बिना पनि हुन्छ होइन?
रवि लामिछाने त एउटा व्यक्ति हुनुभयो, रवि लामिछाने उहाँ पनि आउन सक्नुहुन्छ, आउनुहुन्छ, उहाँको मुद्दा किनारा लाग्न सक्छ।
उहाँ बिना चाहिँ रास्वपा कतिको सम्भव छ?
उहाँ बिना यस्तो हो, उहाँ हाम्रो योजनाकार हो, परिकल्पनाकार हो। उहाँकै जुन एउटा त्याग, योगदान, तपस्या थियो त्यसैको जोडबलमा पार्टी स्थापना भएको हो, यो सत्य हो। उहाँले भन्नुभएको छ म एउटा नभए पनि म त हुँला नहुला, अब त मतपत्रमा घन्टी चिन्ह भइसकेको छ, घन्टी चिन्ह त मेटिँदैन नै। अब घन्टी हुनु भनेको नि रवि लामिछाने हुनु हो कि। उहाँले एउटा जुन विचार दिनुभएको थियो, एउटा जुन मार्गदर्शन दिनुभएको थियो, एउटा जुन वैकल्पिक शक्तिको एउटा खाका कोरेर छोड्नु भएको थियो, उहाँ हुनु र नहुनुमा अब त्यति साह्रो अर्थ राख्दैन। उहाँले चाहिँ पक्कै पनि हामी फेरि केमा ढुक्क छौँ भने, निश्चिन्त छौँ भने उहाँलाई एउटा यो कानुनी अल्झन आइलागेको छ। यो कानुनी अल्झनबाट उहाँले मुक्त भएर महाधिवेशनमा चाहिँ उहाँलाई चाहिँ हामीले पाउनेछौँ भन्नेमा हामी ढुक्क छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ मान्छेहरूले भन्दाखेरि अरू पार्टीमा नअटाएका मान्छेहरू जाने ठाउँ अहिलेलाई, त्यही भएर पनि त्यहाँ विचारहरू फरक हुन्छ, कुरा मिल्दैन, यस्तै यस्तै असन्तुष्टि धेरै छ भन्ने सुनिँदो रहेछ। मलाई पनि साथीभाइहरूले भनेको होइन, हुन त त्यस्तै हो नि होइन।
यस्तो रास्वपामा मात्र होइन, हिजो नेपाली काङ्ग्रेस स्थापना भयो, त्यस पश्चात नेकपा एमाले भयो, त्यहीँ आबद्ध भएको साथीहरू एमालेमा जानुभयो, त्यही नेपाली काङ्ग्रेस एमालेमा भएका साथीहरू कङ्ग्रेसमा जानुभयो, होइन। यो एउटा त चरण हो, यो स्वाभाविक प्रक्रिया पनि हो। हामी जति छौँ नेपालीहरूबाट नै यो राजनीतिक दलमा आबद्ध हुनु पर्यो। हुँदै गर्दाखेरि कहीँ न कहीँ त हामी राजनीतिक रूपमा भिजेकै थियौँ, होइन। कोही प्रत्यक्ष रूपमा भिजेका थियौँ भने कोही अप्रत्यक्ष रूपमा भिजेका थियौँ भने त्यहीँ रहेका साथीहरू त्यहाँ सम्भावना, त्यहाँ जुन निस्वार्थ भावले देशप्रति समर्पित राजनीति गर्छु भन्ने साथीहरू हुनुहुन्थ्यो, उहाँले भनेका कुराहरू कतिपय लागू हुन सकेनन्। ती पुराना राजनीतिक दलहरूप्रति भएको वितृष्णा, उनीहरूले गरेको यो छल कपटपूर्ण व्यवहारले गर्दाखेरि नै तिनै साथीहरू नै अबको सम्भावना र आशा बोकेको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, नयाँ वैकल्पिक शक्ति हो भन्ने हिसाबले आउनुभएको हो। यो चाहिँ स्वाभाविक प्रक्रिया हो। हिजो त्यता हुनुहुन्थ्यो भन्दैमा आज यता हुनुपर्छ भन्ने चाहिँ हुँदैन। जस्तो मलाई यो सम्बन्धमा मलाई सबभन्दा मन परेको के छ भने मेरो प्रदेश सभापति राजन गौतमजीले एकपटक भन्नुभएको थियो, उहाँ नवलपुर जिल्लाको हुनुहुन्छ। नवलपुर जिल्ला धेरै बसाइसराई भएर जाने जिल्ला, त्यहाँ कास्कीको हुनुहुन्छ, पर्वतको हुनुहुन्छ, बागलुङको हुनुहुन्छ, गोर्खाको हुनुहुन्छ, चितवनको हुनुहुन्छ, होइन, धेरै जिल्लाबाट जानुभयो। जाँदै गर्दाखेरि अब उहाँ गएर बसिसकेपछि अब त उहाँ नवलपुरको होला नि, अब त चितवनको होस्, त कास्कीको होस्, त पर्वतको होस् भनेर उहाँहरूलाई चाहिँ उपेक्षा गर्ने त नगर्ने नि। अब उहाँ त्यहाँ आइसकेपछि त नवलपुरको रूपमा बाँधिनु भयो। त्यसै गरी नै हामी पनि जो जति साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टी अबको विकल्प हो भनेर आउनु भएको छ, आउनेहरूलाई स्वागत छ, स्वागत छ। आउँदै गर्दाखेरि हजुरले भने जस्तो साथीहरू अब हरेक तह र तब्काको आउनु भएको छ, त्यसमा चाहिँ शुद्धिकरण हुन पनि समय लाग्ला, तर उहाँ आइसकेपछि अब रास्वपाको परिवारमा बाँधिसक्नु भएको छ। यसले चाहिँ अब अन्य दलबाट आएको हो भन्नेले चाहिँ यस्तो ठुलो अर्थ चाहिँ राख्छ जस्तो लाग्दैन मलाई।
अहिले पछिल्लो कति कति भयो त यो रास्वपा गठन भएको? 2 वर्ष,
हामी 79 असार 7 मा राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको।
झन्डै 2 वर्ष, 2 वर्ष वरिपरि छ होइन, 2.5 वर्ष।
हजुर, 2.5 वर्ष 3 वर्ष नै हुन लाग्यो। अब
अनि मान्छेहरू पहिला चाहिँ स्वतन्त्र, अब अलिकति पुरानो पार्टीहरूप्रति चाहिँ एउटा निराशा थियो, त्यसलाई क्याच गर्न हजुरहरूले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर नाम राख्नुभयो। त्यसो भएपछि स्वतन्त्रै हो क्यारे भनेर मान्छेहरू गए। अहिले चाहिँ त्यहाँ गइसके पछाडि होइन, यहाँ पनि स्वतन्त्र रहन्छ भनेर त्यहाँबाट पनि निस्केर अझ स्वतन्त्र हुन खोजेको चाहिँ देखिँदो रहेछ। मैले अलिकति यङ साथीहरूसँग कुरा गर्दा पनि मान्छेहरूको त्यो चाहिँ रहेछ।
यस्तो छ, रास्वपालाई त्यसरी भन्न मिल्ने समय चाहिँ आइसकेको छैन। तपाईँले भन्नुभयो रास्वपा स्थापना भएको भर्खर 3 वर्ष पनि पुग्दैछ, यो पनि अन्य पार्टी जस्तो रहेछ भनेर भन्न त 7 सालदेखि राजनीतिक इतिहास बोकेका, विरासत बोकेका पार्टीहरू र आज 3 वर्ष अगाडि स्थापना भएको पार्टीलाई एउटै काँटामा तौलिन चाहिँ मिल्ने स्थिति चाहिँ छैन। र अर्को कुरा रह्यो, रास्वपा सरकारमा 2 पटक सहभागी भयो छोटो समयावधिमा। सरकारमा सहभागी हुँदै गर्दा जनताको आशा के थियो भने यिनै हिजो कलङ्कित भएका दलहरूसँग मिलेर सरकारमा नगएको हो भन्ने उहाँहरूको धारणा हो, त्यो एकदम स्वाभाविक हो। तर जाँदै गर्दाखेरि अर्को प्रश्न के हुन्छ भने जाँदै गर्दाखेरि रास्वपाले बिगार्यो केही त? बिगार्न त बिगारेन, होइन। जति समय रह्यो त्यति समय उसले आफ्नो आफ्नो शक्तिले भ्याएसम्म, आफ्नो सामर्थ्यले भ्याएसम्म राम्रो नै गर्नुभयो। आज हामी विभिन्न काण्ड काण्डमा फलानु मुछियो, ढिस्कानो मुछियो भन्दै गर्दाखेरि राजनीतिक रूपमा हाम्रो नेतृत्व त कहीँ मुछिएको छैन भनेपछि सम्भावना चाहिँ र विकल्प भनेको रास्वपा नै हो। तर प्रहार यसरी भइराखेको छ कि रास्वपा चाहिँ विकल्प होइन भनेर चाहिँ प्रहार गरिँदैछ। किन गरिँदैछ त भन्दाखेरि हामीसँग डराइएको कारणले गर्दाखेरि हो, होइन। अब हामीले आजैदेखि यिनीहरूलाई प्रहार गरेर 84सम्म यिनीहरूलाई सकाउन सकेनौँ भने त 84 पछि त उहाँहरूको भविष्य छैन, देखिएकै छैन। त्यही भएर जति सक्नु भएको छ उहाँले लागे पुगेको बल प्रयोग गरेर नै हामीहरूलाई प्रहार गर्न खोज्नु भएको छ, अतिरञ्जित गर्न खोज्नु भएको छ, भ्रम छर्न खोज्नु भएको छ। तर यो त्यति साह्रो जनतामा चाहिँ त्यो निराशा चाहिँ छैन। केही साथीहरू राजनीतिक रूपमा कतै झुकाव भएका साथीहरूले चाहिँ यो भन्नुहुन्छ, तर आम जनताको घर दैलोमा पुग्दाखेरि जो सर्वसाधारण मतदाताहरू छ उहाँमा चाहिँ त रास्वपाभन्दा अरूको विकल्प चाहिँ देखिएको छैन। यो चाहिँ प्रष्ट देखिएको नै छ। र सँगसँगै स्वतन्त्रको कुरामा स्वतन्त्र भन्दैमा राष्ट्रिय स्वतन्त्र पार्टीले स्वतन्त्र राखेर नै जितेको भन्ने चाहिँ यो चाहिँ मान्दिनँ म। चुनाव जित्नको लागि स्वतन्त्रहरू धेरै थिए नि, तपाईँको चुनाव चिन्है हेर्नु भने स्वतन्त्रको कति थियो होला होइन? राष्ट्रिय स्वतन्त्र पार्टीले स्वतन्त्रको सेन्टिमेन्ट क्याच गरेर जितेको भन्ने चाहिँ यो चाहिँ होइन। त्यो हुन्थ्यो भने उपनिर्वाचनमा दुई दुई पटक कसरी जित्ने थियो होइन? यसतर्फ पनि अलिकति हामी गम्भीर हुनुपर्छ।
त्यसो भए कफी लिँदै गरौँ है। अनि हजुरले अगाडि भन्नुभयो नि रास्वपा अब गठन भएको 2-3 वर्ष पनि भएको छैन, यसलाई चाहिँ अझै अहिले मूल्याङ्कन गरिहाल्ने स्थिति छैन भन्दै गर्दा चाहिँ हजुरको सभापतिले चाहिँ एउटा कुरा भन्नुभएको रहेछ, रास्वपालाई चाहिँ म्यासिभ रिफर्मको जरुरी छ र हजुरको अरू नेताहरूले पनि मैले भनेको सुने,
हो, म आफू पनि भन्छु
त्यो चाहिँ फेरि यति छिटो किन आवश्यकता देखियो?
यस्तो। पोखरा तपाईँको हाम्रो 2079 असार 7 मा काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा भयो। त्यो सँगै गण्डकी प्रदेशमा साउनको 7 गते एक महिनापछि आएको थियो। त्यति बेला प्रदेशको विभिन्न जिल्लाहरूको भेला पनि त्यहीँ गरिएको थियो। त्यहीँबाट जिल्लाको नेतृत्व दिँदै गर्दाखेरि जो उपस्थित थियो, जो म हुन्छु भन्यो, उहाँहरूलाई चाहिँ नेतृत्व दियो होइन। नेतृत्व दिँदै गर्दाखेरि त्यो बेलामा जस्तो व्यक्तिहरू पनि आउनुभयो, त्यहाँ सम्भावना भएको पनि आउनुभयो, त्यहाँ अलिकति विवादित व्यक्तिहरू पनि आउनुभयो होइन। त्यो गर्दै गर्दा आज तदर्थ समिति हो अहिलेसम्म रास्वपा, केही वडाहरूको र पालिकाहरूको अधिवेशन चाहिँ भर्खर मात्र सम्पन्न भएका छन्, तर तत्कालीन अवस्थाका केही तदर्थ समितिहरू छन्। त्यहाँ चाहिँ हामीले सोचे जस्तो नेतृत्व क्षमता नभएका साथीहरू हुनुहुन्छ। हामीले जुन रास्वपा बनाउन खोजेको हो, जुन रास्वपाले देश निर्माणको अभियानमा जोड्न खोजेको हो, त्यो क्षमताका साथीहरू नदेखिएको, नभेटिएको र कतिपयलाई त्यो पदभार हुन्छ, त्यो पदभार चाहिँ बोझिलो भएको हिसाबले गर्दाखेरि रिफर्म चाहिँ आवश्यक छ। यो आवाज चाहिँ सभापतिज्यूले अस्तिको बैठकमा बोल्नुभयो भने यो आवाज तल्लो तहदेखि चाहिँ त्यहाँसम्म पुगेको। यो धेरै साथीहरूले सकेसम्म छिटो महाधिवेशन होस् होइन, अब सक्षम साथीहरूलाई नेतृत्व दिउँ, पार्टीमा योगदान दिएका अलिकति नेतृत्व लिन नसक्ने साथीहरू हुनुहुन्छ भने फरक हिसाबको फरक भूमिकाहरूमा रहनुहोला र अलिकति सक्षम र अब्बलहरूलाई अगाडि ल्याउँ भन्ने हिसाबले नि रिफर्मको कुरा चाहिँ गर्नुभएको छ। कस्तो छ भने गण्डकीको हकमा भन्नुहुन्छ भने हामी लगभग 42-43 जना छौँ अहिले प्रदेश समितिमा। त्यसमा सङ्ख्यात्मक रूपभन्दा गुणात्मक रूपले बढी काम गर्छ। त्यही भएर गुणात्मक साथीहरू बसौँ, सङ्ख्यात्मक रूपमा साथीहरू रहेका साथीहरूलाई कुन तहमा हुन्छ कता हुन्छ त्यसरी एउटा जिम्मेवारी दिएर रिफर्म गर्नुपर्ने स्थिति देखिएको हो। अब पार्टी हिजो जुन हिसाबले गठन भएको त्योभन्दा धेरै ठुलो भइसकेको छ, जिम्मेवारी धेरै ठुलो आइसकेका छन्। त्यो भएको हुनाले हुन्छ नि त्यो जिम्मेवारी कतिको हकसम्म निर्वाह गर्न सक्नुहुन्छ, त्यस हिसाबले गर्दा नि रिफर्मको कुरा चाहिँ आवाज उठेको हो। यो चाहिँ सभापतिज्यूको मात्रै होइन कि धेरैको चाहिँ रिफर्मको चाहिँ आवाज चाहिँ उठेको छ।
हजुरको पार्टीमा के अरे यो पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा, लोकतन्त्र अब के के भन्छन् होइन, यो जुन यो भोटिङ गर्ने सिस्टम थियो नि डिजिटल, त्यसबाट चाहिँ कार्य समितिमा यस्तै के थियो होइन।
हजुर हजुर
अनि त्यसमा चाहिँ मैले हजुर आउनुहुन्छ भनेपछि एक दुईजना साथीहरूसँग कुरा गरेको थिएँ। हजुरको माथि केन्द्रको महामन्त्री मुकुल ढकालले अहिले त रास्वपा चाहिँ मेरो भन्नुहुन्छ, रास्वपाले फेरि उहाँलाई आफ्नो भन्दैन, यस्तै छ होइन।
त्यही त
अनि उहाँले चाहिँ होइन त्यो जस्तो भोटिङ त्यस्तो भए पनि जस्तो समानुपातिकै सूची राख्ने बेला नि भोटिङ एक थरी भयो कि कार्यकर्ताले गर्यो, तर माथि चाहिँ त्यो ट्याक्क सेटिङ गरिन्थ्यो, त्यो चाहिँ औपचारिकताका लागि मात्रै भयो भन्दै हुनुहुन्थ्यो।
हजुर।
त्यो पनि मैले सुनेको थिएँ। तपाईँकैमै भएका साथीले पनि मलाई त्यही कुरा भन्नुभयो, रास्वपाले यो चाहिँ महामन्त्रीलाई सोध्नु पर्यो, हजुरहरूले जिम्मेवार पदमा पनि हुनुहुन्छ, त्यो देखाउनका लागि मात्रै गरिन्छ। आखिर त्यो कार्यसमिति नेतृत्व चयन गर्ने प्रक्रिया चाहिँ तपाईँहरूकै ठुलो पदमा भएकाले आफू निकट नै गर्ने हो मिलाएर। यो त अलिकति भरम पार्न खोजे जस्तो देखिएन र हामी अलि एक्स्ट्रा छौँ भनेर।
यस्तो छ, नेपालको परिप्रेक्ष्यमा हामी यो डिजिटल डेमोक्रेसीको सुरुवातको चरणमा थियौँ। हजुरले जोडेको त्यो समानुपातिक उम्मेदवारहरूको चयनको विषयमा थियो।
त्यति बेला ओहो तल्लो तल्लो कमिटीको पनि म जोड्छु।
उहाँ साथीले भनेको चाहिँ अहिले तल्लै कमिटीतिरको कुरा हो।
त्यति बेला के भयो भन्दाखेरि अब डिजिटल डेमोक्रेसी अन्तर्गत हामीले भएका साथीहरूलाई चाहिँ भोटिङ राइट चाहिँ प्रयोग गरियो, मोबाइल एपबाट भोट गर्न मिल्थ्यो, गरियो। त्यो गर्दै गर्दाखेरि त्यसका केही नकारात्मक पाटोहरू पनि देखियो हैन। नकारात्मक पाटो देखिँदै गर्दाखेरि सम्भावना भएका साथीहरूलाई बाहिर आउने र त्यो अलिकति रणनीतिक रूपमा खेल्ने साथीहरू चाहिँ अघि आउने जस्तो एउटा नकारात्मक पाटो पनि देखिसकेपछि अहिलेकै सन्दर्भमा हामी सहर केन्द्रित मात्रै थिएनौँ हैन। त्यो डिजिटल डेमोक्रेसी के भयो भन्दा सहर केन्द्रितहरूको लागि चाहिँ अलिकति सहज बन्यो। नेपाल त सहर केन्द्रित छैन, सहरभन्दा बढी गाउँ छ। गाउँको जनताहरूले त्यसमा चाहिँ आफ्नो प्रत्यक्ष सहभागिता जनाउन चाहिँ अलिकति असहज भएको महसुस गरिसकेपछि त्यसमा चाहिँ केही सुधार गर्नुपर्छ भन्ने हिसाबले हामीहरू चाहिँ त्यसमा चाहिँ अझै सुधारका कामहरू गरिराखेका छौँ। अर्को कुरा रिफर्मको कुरा यसले पनि छुन्छ। हिजो सबभन्दा सर्वोच्च निकायमा सभापति हुँदा पछि त हाम्रो तत्कालीन महामन्त्री हुनुहुन्थ्यो, उहाँहरूले नै अब आफ्नो पक्षमा आफूलाई लागेको कुरा, आफूलाई जे ठिक लाग्यो व्यक्तिवादी रूपमा जुन पार्टीको मर्म छ त्यो मर्म विपरीत काम गर्नुभएको त उहाँहरूले हो, निर्णय प्रक्रियामा संलग्न हुनुभएको त उहाँहरू हो। भनिसकेपछि जुन मर्म अनुसार काम नगर्ने साथीहरू, जुन जिम्मेवारी दिएको त्यो जिम्मेवारीलाई पुरा नगर्ने साथीहरूलाई यही रूपमा राखिरहनुभन्दा पार्टीलाई रिफर्म गरेर भए पनि, जिम्मेवारी हेरफेर गरेर भए पनि अघि बढ्नुपर्छ भन्ने आशय चाहिँ रिफर्मभित्र यो पनि छ हैन। अर्को आयो तल्लो तहको साथीहरूको विषयमा हामीले निर्वाचन क्षेत्र समितिमा यो प्र्याक्टिस गरेका थियौँ। निर्वाचन क्षेत्र समितिको नेतृत्व दिँदै गर्दाखेरि यो प्र्याक्टिस गरेका थियौँ। त्यो प्र्याक्टिसमा पनि ठ्याक्कै त्यही भयो कि सहलक्षित साथीहरूलाई चाहिँ अलिकति सहज भयो भने गाउँको साथीहरूलाई चाहिँ अलिकति त्यो सहज चाहिँ बनेन, जसले गर्दाखेरि ठ्याक्कै यो डिजिटल डेमोक्रेसीले त्यो बेलामा चाहिँ अलिकति हामीले सोचे जस्तो रूपमा सफल चाहिँ मानिएन। यसले विवादित चाहिँ त त्यस्तो केही पनि भएको छैन। डिजिटल डेमोक्रेसीमा जानुपर्छ भन्ने हाम्रो प्रष्ट लाइन नै छ, तर यसलाई चाहिँ यही प्रक्रियाले भन्दा नि अलिकति सुधार गरेर डिजिटल डेमोक्रेसी प्लस अब प्रत्यक्ष सहभागितामा दुवैलाई एउटा मिलाएर लैजानुपर्छ भन्ने सोचमा हामी छौँ अहिले।
मैले अघि पनि भने नि, जस्तो हिजो स्वतन्त्र हुन खोजेकाहरू चाहिँ स्वतन्त्र पार्टीमा गए, रास्वपामा गए, अनि आज त्यहाँबाट पनि स्वतन्त्र खोजिरहेका छन्, स्वतन्त्रको नि स्वतन्त्र होइन।
हजुर,
मान्छेहरूले अहिले चाहिँ एउटा बाहिर चाहिँ मानसिकता त्यो खालको परिसकेको छ कि रास्वपा पनि पुरानो जस्तै रहेछ होइन। हजुरहरूलाई विश्वास चाहिँ किन गर्ने?
यस्तो छ, मैले के जोड्न, रास्वपालाई विश्वास किन गर्ने भन्दाखेरि सरकारको सहभागिता अघि मैले जोडिसकेँ। सरकारमा सहभागी हुँदै गर्दाखेरि हामी डेलिभरीको राजनीति गर्न गएको, हामी त्यो निर्णय प्रक्रियामा सहभागी हुनलाई मात्रै होइन कि डेलिभरीकै राजनीतिमा गर्नको लागि गएको हुनाले डेलिभरीको राजनीति गर्न सक्ने कोही राजनीतिक दल छ भने आजको दिनमा रास्वपा छ होइन। र रास्वपा कुन जगमा स्थापना भयो भन्ने हिसाबले पनि हेर्दाखेरि हामी भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्ने जुन हाम्रो मूल सिद्धान्त छ, हामी त्यसमा चाहिँ कटिबद्ध छौँ। हामी जुन सिद्धान्तमा कटिबद्ध छौँ त्यो अनुसार हामीहरूले त्यो कार्यान्वयन पनि गरेका छौँ। आज कुनै दलले तपाईँले देखाउन सक्नुहुन्छ कुनै एउटा भ्रष्टाचारको केसमा मुछिएको सांसदलाई 72 घन्टाभित्र कारवाही गर्ने दल कोही छ भने राष्ट्रिय स्वतन्त्र पार्टी छ। अर्को कुरा तपाईँको संसद, मलाई लाग्छ 79 भन्दा अगाडि संसद भनेको के हो भन्ने कुरा धेरै नेपालीलाई थाहा थिएन।
त्यो त उहाँलाई पनि आरोप लगाएको थियो, त्यसो त हजुरको सभापतिलाई पनि त आरोप लगाएको छ, पार्टीले कारवाही त गरेन फेरि।
रास्वपा आरोप यस्तो छ, आरोप होइन, आरोप र छानबिन भइसकेपछि उहाँ चाहिँ दोषी देखिएपछि स्वयं उहाँले स्वीकार गरिसकेपछि नै उहाँलाई चाहिँ त्यहाँबाट जिम्मेवारीबाट मुक्त गरिएको, उहाँले स्वीकार गरिसकेपछि नै हो। त्यो आरोप लागेको भरमा होइन, त्यो प्रमाणित भएर मैले बोलेकै हो, मैले भनेकै हो भनिसकेपछि तपाईँले आज यसरी चाहिँ तपाईँले आफ्नो पदीय शक्तिको दुरुपयोग गर्दै गर्दाखेरि रास्वपाको तपाईँ सिद्धान्तमा त बाँधिनु भएन। त्यो भएपछि तपाईँबाट पछि पनि यी कुराहरू चाहिँ कार्यान्वयन नहुन सक्छन् भन्ने हिसाबले नै कारवाही गरिएको हो। अर्को कुरा मैले जोड्दै थिएँ, रास्वपालाई नै किन विश्वास गर्ने भन्दाखेरि आज संसदको उपस्थिति हेर्नु त, संसदमा तपाईँको 265 मध्ये को सांसदहरू कति कसरी जनताका आवाजहरू उठाएका छन् त हेर्नु त। त्यो रास्वपाका 21 सांसदहरू संसदमा बोल्नु र अन्य सांसदहरू त्यहाँ हुँदै गर्दाखेरि संसदको गरिमा हेर्नु त। आज रास्वपाबाट निर्वाचित भएर गएका निर्वाचन क्षेत्रका साथी जनतालाई सोध्नु त, त्यहाँको जनता र त्यो सांसदको भूमिका, उहाँहरूको त्यो सामिप्यता, उहाँले आफ्नो क्षेत्रमा गरेका कामहरू, त्योभन्दा बढी अझ नीतिगत रूपमा संसदमा उहाँले गरेका कामहरू हेर्नु त। आज कुनै पनि एउटा विधेयक आउँदै गर्दाखेरि कुनै पनि दलले एउटा संशोधन दर्ता गर्न सक्दैन, तर रास्वपाका सांसदहरूले त्यो विधेयकलाई अध्ययन गरेर, सीमित समयावधि हुन्छ, त्यो समयावधिमा अध्ययन गरेर त्यसमा सुधार गर्नुपर्ने धारणासहित आफ्नो संशोधन प्रस्तावहरू दर्ता गरिरहनु भएको छ। संसदलाई संसद जस्तो बनाउनु भएको छ। नीति कानुनहरू चाहिँ अलि दीर्घकालीन रूपमा बनुन्, क्षणभरमै परिवर्तन नहोस् भनेर अध्ययन अनुसन्धान गरेर चाहिँ उहाँहरू प्रस्तुत भइरहनु भएको छ भने सम्भावना भएको दल रास्वपा नै होइन र? हो नि। हामी सरकारमा सहभागी हुँदा पनि श्रम मन्त्रालयमा तपाईँ श्रम लिन जाँदै गर्दा पर्वतको कोही साथीहरू श्रम लिन जानु पर्यो भने उसको 2 दिन 3 दिन सकिन्थ्यो। आज तपाईँले त्यो श्रम स्वीकृति लिनको लागि आफ्नो मोबाइलबाट लगइन गरेर नै श्रम स्वीकृति लिन सक्नुहुन्छ। दूरदराजमा अहिले शैक्षिक सत्र सुरुवात भइरहेको छ। दूरदराजमा पाठ्य पुस्तक नपुगेर कति समयसम्म किताबविहीन भएर बच्चाहरू पढ्नु पर्थ्यो भने समयमा नै पाठ्यपुस्तक पुर्याउने सुरुवात मान्य शिशिर खनालज्यूको पालामा भएको होइन र? हो नि। डेलिभरीको राजनीति त गऱ्यौँ नि, जति सके त्यति गऱ्यौँ। पछिल्लो क्रममा पनि गृहमन्त्री हुँदै गर्दा सभापति रवि लामिछानेज्यूले त्यो भ्रष्टाचारमा मुछिएकाहरूलाई, विभिन्न काण्डमा नाम जोडिएकाहरूलाई, अपचलनमा लागेकाहरूलाई समाउँदै गर्दाखेरि उनीहरूप्रति कानुनी दायरामा ल्याउँदै गर्दाखेरि आजको यो केस आएको होइन र? देखेका छौँ नि, सरकार किन ढल्यो, सरकार किन परिवर्तन भयो, सभापतिज्यूप्रति किन यसरी प्रतिशोध रूपमा अरू राजनीतिक दलहरू उत्रिए, यो त प्रष्ट भइसकेको छ नि, जनताले बुझिसकेका छन्। हजुरले भने जस्तो रास्वपाप्रति जनताको विश्वास चाहिँ किन गर्ने भन्दाखेरि यिनै आधारले गर्दा नै विश्वास गर्ने हो र हाम्रो बुझाइमा पनि के छ भने त्यो जनविश्वास चाहिँ बढ्दो छ, बढिरहेको नै छ। यसले चाहिँ हामीहरूलाई थप मजबुत बनाउँदै लगेको छ।
अहिले एकदमै व्याप्त निराशा छ युवामा पनि, जनतामा पनि, विदेश जाने क्रम पनि देशप्रति निराशा भएर यहाँ केही सम्भावना हुँदैन भनेपछि जाने क्रम एकदमै बढेको छ होइन। मुख्य कुरा भनेको निराशा बढ्नुको पछाडि करप्सन नै हो। पहिला पहिला अलिकति ठुल्ठुलो आउँथ्यो, अब अलिकति रोकियो कि भनेको फेरि यहीँनिर यत्रो दसौँ अर्बको कुरा आइरहेको छ, झन् निराशा थपिने बाटो छ। देश बनाउने हो भने सबैभन्दा पहिला त करप्सनै रोक्नुपर्छ होला होइन।
हजुर,
हामी चाहिँ ठ्याक्क के गऱ्यौँ भने चाहिँ भ्रष्टाचार रोकिन्छ होला र अनि यो देश बन्छ होला।
तपाईँको सुधार एकदमै जरुरी छ। एउटै सेक्टरमा सुधार भन्ने चाहिँ छैन। यहाँ के छ भने एउटा यस्तो जालो बनिसकेको रहेछ कि तपाईँको देखिने गरी त यो आयो नि। अब जस्तो तपाईँले अहिले 10 अर्बको कुरा छ क्या, यस्ता दशौँ
हुन त फेरि हजुरले पनि पुरानाले गर्दा यस्तो भएको, रास्वपालाई भोट दिए पछाडि चाहिँ ठिक हुन्छ भन्ने कुरा गर्नु होला, हजुर नि नेतै हो एउटा होइन।
होइन, मैले त्यो भन्दिनँ, त्यो भन्दिनँ, त्यो होइन, आउँदै हो, ठिक, म त्यही जोड्दैछु।
त्योभन्दा पनि स्पष्ट हामीसँग एउटा भिजन हुनु पर्यो कि।
जस्तो तपाईँको रास्वपा आउँदैमा सबै ठिक हुन्छ भन्ने चाहिँ छैन, तर के हुनसक्छ भन्दाखेरि हामीहरू काम पनि गरिराखेका छौँ। भोलि हामी आउँदै गर्दाखेरि यो जालो, यो जन्जाल कसरी तोड्ने होइन, तपाईँको कर्मचारी प्रशासनलाई कसरी सुधार गर्ने होइन, विकास निर्माणका गतिविधिहरूलाई कसरी अघि बढाउने, नीति निर्माणहरू कसरी बनाउने, यी विषयमा हामी काम गरिरहेका छौँ। यसमा कतिपय कन्डिसनमा त हामीहरू संविधान संशोधनका कुराहरू पनि हामीले उठाइरहेका छौँ। यही संविधानमा व्याप रहेका कानुनहरूको आधारमा अघि बढ्न सकिन्न भने यसलाई पनि सुधार गरेर संशोधन गरेर अघि बढ्नुपर्छ भन्ने हामी यो लाइनमा छौँ। अर्को कुरा, देशमा सबभन्दा यो व्यथिति ल्याउनमा त सबभन्दा ठुलो भनेको राजनीतिक भागभन्डा र राजनीतिक नियुक्ति नै हो। यो त प्रष्ट नै छ। हामी त्यहाँ सक्षम र योग्य व्यक्तिहरूलाई नियुक्ति गर्दैनौँ। जब तपाईँलाई कुनै जिम्मेवारी दिन्छ, कुनै कार्यभार दिन्छ भने तपाईँमा त्यो सम्पादन गर्ने क्षमता छ भने पो गर्नुहुन्छ, क्षमता नै छैन भने उहाँले चाहिँ नतिजा के दिनु होला? अनि हामी जहाँको तहीँ हुन्छौँ कि होइन। सबभन्दा यो राजनीतिक भागभन्डा जुन छ, दलीय आधारमा गरिने भागभन्डाहरू छ होइन, राम्रोलाई भन्दा हाम्रोलाई प्राथमिकता दिएर नियुक्ति दिने जुन यो एउटा चलन छ, यसलाई तोड्न सकिएन भने, सक्षम र योग्यलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउन सकिएन भने यसले जो आए पनि यो देशको अवस्था त उही नै हो। सक्षम आउनु पर्यो, इमान्दार आउनु पर्यो होइन। त्यसको लागि चाहिँ राजनीतिक दलहरूले चाहिँ आफ्नोलाई भन्दा पनि राम्रोलाई चाहिँ प्राथमिकता दिनुपर्छ, नत्र भने चाहिँ सम्भावना तत्काललाई चाहिँ देखिँदैन। यो नीतिगत तहमा त अझ यस्तो भ्रष्टाचार छ कि तपाईँको अहिले देख्नु भएको छ गभर्नरको नियुक्तिमा, अब त्यो त आउँदैन नि होइन। गभर्नरको नियुक्ति गर्दै गर्दा उसले व्यक्तिगत रूपमा यति बुझाउनु पर्ने, प्रहरीको महानिरीक्षक हुँदा यति बुझाउनु पर्ने, ऊ भन्ने यी कुराहरू त हेर्नु त यो कत्रो कत्रो कुराहरू छ, यी कुराहरू त देखिँदैन अझ होइन। यहीदेखि नै राजनीतिक भागभन्डा, राजनीतिक नियुक्ति, जुन राजनीति मिसाइएको छ, राजनीति आफैमा राम्रो हो, राजनीति देश बनाउने नै राजनीतिले हो, तर जुन राजनीतिमा रङ दलिएको छ नि नराम्रो राजनीतिलाई त्यो जुन एउटा प्रयोग गरियो नि, यसलाई चाहिँ सुधारेर लानुपर्छ।
एक दशक पहिला पोखरामा एयरपोर्ट ल्याउनुपर्छ भनेर आन्दोलन गरेका पोखरेलीहरू एक वर्ष पछाडि एयरपोर्ट र 10 अर्बको भ्रष्टाचार सँगसँगै पाए। के भन्नुहुन्छ पोखरेली जनतालाई?
पोखरेली जनता त्यो जुन आशा र विश्वास थियो नि, विश्वासमाथि फेरि पनि कुठाराघात भएको छ।
अब चाहिँ
एयरपोर्ट त पायौँ हामीले, सँगसँगै थप व्यवहार पनि पायौँ। सरकारले एयरपोर्ट यति बनाइदियो भनेर हामी खुसी साट्न नपाउँदै आज हामीहरूलाई प्रयोग गरेर होइन, फेरि हामीलाई दोहन गरेर, हाम्रै करलाई अपचलन गरेर, हामीहरूलाई भ्रमको खेती गरेर फेरि हामीहरूलाई चाहिँ यो जुन भन्छ नि भुम्रामा पार्ने के, एउटा देखाउने दाँत एउटा हुन्छ, चबाउने दाँत अर्को हुन्छ भने जसरी जनतालाई फेरि झुक्क्याउने काम चाहिँ यो नेतृत्व तहले गरिरहेको छ। यसले आम पोखरेलीमा निराशा आएको छ। पोखरा एअरपोर्ट कसरी सञ्चालन गर्ने भन्ने विषयमा पोखरेलीहरू चिन्तित भइरहेको बेलामा यस्ता फेरि कुराहरू बाहिर आउनु अलिकति राम्रो चाहिँ होइन। यसतर्फ सम्बन्धित निकायहरूले चाहिँ ध्यान दिनुपर्ने थियो। बेलामा नै यी कुराहरूलाई हामीहरूले पारदर्शी रूपमा गर्न नसक्दाखेरि, नियामक निकायहरू चुक्दाखेरि आज चाहिँ पोखरेलीहरू र नेपालीहरूले यो दिन फेरि देख्नु परेको छ। यो हामी कस्तो भयो भने राजनीतिले र राजनीतिक दलहरूले नियन्त्रण चाहिँ मजाले गरेका छौँ होइन, आफ्नो पक्षमा पार्नलाई नियन्त्रण गर्ने के त्यो नीतिगत रूपमा हुन्छ कि कार्यान्वयनको तहमा हुन्छ कि आफ्नो दलको नियन्त्रण, आफ्ना मान्छेको नियन्त्रण चाहिँ राख्ने। तर जब नियमन गर्ने कुरा हुन्छ, नियमन गर्ने कुरामा चाहिँ हामी चुकिरहेका छौँ कि नियमन राम्रोसँग भइदिन्थ्यो भने आजको यो दिन त आउने थिएन नि। यसतर्फ चाहिँ अलिकति हामी सोचनीय विषय छ। हामी नियन्त्रणभन्दा नियमनतर्फ अलिकति अघि बढ्नुपर्छ जस्तो लाग्छ।
खबरदारी पनि गर्नु पर्यो नि।
खबरदारी त ठुलो आवश्यकता छ, खबरदारी चाहिँ गर्न छोड्नु हुँदैन। हामी संसदमा खबरदारी गरिरहेका छौँ। अब सडक मार्फत पनि हाम्रो खबरदारी चाहिँ अब सुरुवात गर्ने कि भन्ने चाहिँ छ। पहिला संसदबाट कस्तो हुन्छ त्यो अनुसार हामी सम्बन्धित निकायहरूमा गएर सडकको बाट हुन्छ या कसरी हुन्छ यो विषयलाई चाहिँ हामी अगाडि बढाइरहन्छौँ। अर्को जुन छानबिन समिति उपसमिति बन्यो, यो छानबिन उपसमितिले 8 जना कर्मचारीहरूको नाम सिफारिस गरेको छ कारबाहीको लागि। यो 8 जना कर्मचारीहरू तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा के छ भने तपाईँहरूलाई पनि कसैले प्रयोग गर्यो, तपाईँहरूलाई आज मोहरा बनाउँदैछ। तपाईँहरू पनि इमान्दार भएर राज्य सम्झिएर, देश सम्झिएर, आफ्नो सन्तति सम्झिएर यो निर्णय प्रक्रियामा सरिक भएका जति पनि राजनीतिक दलहरू छन् उहाँहरूलाई पनि यो छानबिनको दायरामा ल्याउनलाई सहज वातावरण तपाईँहरूले बनाइदिनुपर्छ जस्तो लाग्छ। राजनीतिक दलहरू यो जुन पोखरा एयरपोर्टको घोटालाको कुरा आएको छ यसबाट मुक्त चाहिँ हुनुहुन्न। यसमा तपाईँहरू पन्छिन मिल्दैन, नैतिकता देखाउनुपर्छ, छानबिनको दायरामा तपाईँहरू आउनु नै पर्छ र यसलाई चाहिँ के हो त यसको सत्य तथ्य उजागर गर्नलाई चाहिँ सम्पूर्ण राजनीतिक दलहरूले चाहिँ सहयोग गरिदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।